हाम्रो नयाँ पाइला पुनर्स्थापना केन्द्र हाम्रो।
गर्न चाहन्छु। त्यसैगरी हामीले आमन्त्रण गरेका विशिष्ट अतिथि नेपाल प्रहरीको प्रदेश नम्बर 5 का प्रहरी प्रमुख डीआईजी पीताम्बर अधिकारीज्यूलाई म विशिष्ट अतिथिका लागि हार्दिक आमन्त्रण, म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै म विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनका लागि तुलसी गर्न चाहन्छु। म तुलसीपुर उपमहानगरपालिका कार्यपालिका सदस्य चित्रा मल्लज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणका लागि तुलसीपुर उपमहानगरपालिकाका प्रेस संयोजक बसन्त बेस आचार्यज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै म आसन ग्रहणका लागि नयाँ पाइला पुनर्स्थापना केन्द्रका निर्देशक सुरेश भूषालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रधान अध्यापक राजीव ओझाज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रावि खर्चुवाका प्र फर्साराम खनालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाल कल्याण प्रावि डाँडापातुका प्र नन्दलाल शर्माज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो पहुँच स्कुलका प्रिन्सिपल शिव पुनज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्रिदेव बोर्डिङ स्कुलका प्रिन्सिपल तिलक खड्का वा प्रतिनिधि सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेरीगोल्ड इङ्ग्लिस बोर्डिङका प्रिन्सिपल वासुदेव रिजाल वा प्रतिनिधि सर हुनुहुन्छ भने आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर एकाडेमीका प्रिन्सिपल भागवत भट्टराईज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञानज्योति स्कुलका प्रिन्सिपल टिकाबहादुर जोशी वा प्रतिनिधि सर हुनुहुन्छ भने म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनका लागि म तुलसीपुर अनलाइनका प्रबन्ध निर्देशक हेमराज डाङ्गीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म रेडियो सञ्जीवनीका सहायक स्टेसन म्यानेजर चेतन रेग्मीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै रेडियो सञ्जीवनीका समाचार वाचिका जयन्ती चौधरीलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनका लागि म गणतन्त्र राष्ट्रिय दैनिक तुलसीपुर प्रतिनिधि एम कला भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दाङ टेलिभिजनका शिशिर खनाललाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण विद्यालयका शिक्षक साथीहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लागु पदार्थ दुर्व्यसन यार सबैजनालाई थाहा छ, यो अत्यन्त समस्याको रूपमा रहेको छ। जानी या नजानी यसको प्रयोग गर्नाले वञ्चित हुने अवस्थाको सिर्जना भइरहेको छ। यसै कुरालाई स्वागत गरिदिनका लागि कार्यक्रमका अध्यक्ष रिपोर्टर्स क्लब नेपाल दाङका अध्यक्ष शरद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
खास गरी पछिल्लो समय एकदमै जटिल विषय बन्दै गएको लागु पदार्थ दुर्व्यसन तथा मादक पदार्थ सचेतना, मादक पदार्थ जसरी अनाहकमा मान्छेहरूको ज्यान गइराखेको छ, त्यसै गरी विभिन्न दुर्घटनामा आफ्नो ज्यान चाहिँ गइराखेको अवस्थामा कुलतमा फसिराखेका हाम्रा साना साना भाइ बहिनीहरूलाई हामीले देखिराखेका हुन्छौँ। यो जटिल समस्यालाई कसरी हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ, कसरी कम गर्न सक्छौँ भनेर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 ले एउटा हामीलाई सहयोग गर्यो। हामी त्यसै पनि आजका यहाँ हामी माझ विशिष्ट अतिथि आदरणीय डीआईजी साहब हुनुहुन्छ, प्रदेश प्रहरी प्रमुख, उहाँहरूले सञ्चालन गरिराख्नु भएको यो सँगसँगै समुदाय प्रहरी साझेदारी कार्यक्रमको हामी सँगसँगै पनि छौँ। यो कार्यक्रम सञ्चालन भइराखेको छ विगत लामो समयदेखि। टोल टोलमा प्रहरी, टोल टोलमा समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन भइरहँदाखेरि विद्यालयहरूमा, त्यसै गरी स्थानीय पालिकाहरूमा कार्यक्रम सञ्चालन भइरहँदाखेरि आज उहाँले एकदमै महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभएको छ। उहाँले यहाँ महत्त्वपूर्ण भनाइहरू पनि राख्नुहुनेछ। त्यसै गरी आजका प्रमुख अतिथि डाइनामिक लिडर हाम्रो मेयर साहबले उहाँले पनि यसबारेमा केही कुराहरू राख्नुहुनेछ। त्यसै गरी प्रमुख प्रशिक्षकको रूपमा लामो समयदेखि लागु औषध ब्युरो कार्यालयमा कार्यरत इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी प्रेमबहादुर साई, उहाँको पनि यहाँ चाहिँ विशेष कक्षा सञ्चालन हुनेछ भने कानुनमा के छ त, कानुन त कानुनका ज्ञातालाई पनि हामीले निम्ताएका छौँ।
वरिष्ठ अधिवक्ता दिल्लीराज धिताल, जो चाहिँ लामो समयदेखि कानुनी पेसामा आबद्ध हुनुहुन्छ, सामाजिक सङ्घ संस्थामा पनि हुनुहुन्छ। त्यसै गरी हामीले आज यहाँ आइरहँदाखेरि अर्को एउटा सेक्टरलाई हामीले यहाँ छुटाउन पुगेछौँ, त्यो भनेको चिकित्सक, डाक्टर, उहाँहरूलाई पनि हामी चाहिँ समेटेर अर्को फेरि अन्यत्र अर्को स्कुल कार्यक्रम अथवा चाहिँ टोल विकास संस्थामा गएर स्थानीय गाउँपालिकाहरूमा, उपमहानगरपालिकाका वडाहरूमा गएर हामी त्यो उहाँहरूलाई पनि समेटेर अर्को कार्यक्रम गर्ने यहाँ फेरि हाम्रो सामुदायिक प्रहरीको अध्यक्ष आदरणीय नारायणी रजौरीज्यूसँग कुरा पनि भएको छ, जोइन्टली जानुपर्छ भनेर। हामी यो कार्यक्रमलाई कसरी उपलब्धिमूलक बनाउन सक्छौँ, कसरी हाम्रा बालबालिकाहरूलाई यो कुलतबाट जोगाउन सक्छौँ, कसरी यो कुलतमा लागिसकेका बालबालिकाहरूलाई हामीले चाहिँ सुधार गर्न सक्छौँ भनेर पनि यो कार्यक्रमको आयोजना गरेका हौँ। यो निकै ठुलो भयावह समस्या हाम्रो समुदायमा देखा परेको छ। यसलाई चाहिँ न्यूनीकरण गर्न तुलसीपुर उपमहानगरपालिका, नेपाल प्रहरी, अन्य सङ्घ संस्थाहरू लागिराखेको अवस्थामा रिपोर्टर्स क्लबले आयोजना गरेको यो कार्यक्रममा सहभागी भइदिनु भयो। म त्यसको लागि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, विशेष स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम भाषण भीषण हाम्रो एकदमै छोटो हुनेछ र ज्ञान त्यसै गरी कानुनको कुराहरू चाहिँ यहाँ आज बढी हुनेछ। म यति कुरा यहाँहरूमाझ निवेदन गर्दै सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै स्वागतसहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यका लागि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आजका विशिष्ट अतिथि टोपबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यस पश्चात अहिले यहाँ यो कालाखोला यो माध्यमिक विद्यालयमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। 3 दिन कार्यक्रम हुनेछ र हामीलाई थाहा छ हाम्रो समाज यो मादक पदार्थ, लागु पदार्थ दुर्व्यसन कारणले भित्रभित्र खोक्रो भएको छ। युवा युवतीहरूले आफ्नो जीवन बर्बाद गराएका छन्, आफ्नो भविष्य अन्धकार बनाएका छन् र उनी आफू मात्र नभएर सारा परिवार बर्बाद भएको छ। त्यो जसलाई यो घटना परेको छैन, जुन परिवारमा यो कुराले छोएको छैन, मलाई लाग्छ त्यो पीडा, त्यो व्यथा उहाँलाई थाहा छैन। जसलाई पर्यो त्यो पीडा, त्यो मर्का त्यो परिवारलाई थाहा छ। त्यो परिवारको मात्रै नभएर यो पुरै समाजको, राष्ट्रको, जिल्लाको यो ठुलो चाहिँ यो व्यथा हो, ठुलो चाहिँ यो पीडा हो। त्यसैले उनको आफ्नो पढाइ लेखाइ त एकातिर गयो, समाप्त भयो, अर्को त जीवन बर्बाद भएको छ, असमयमा उनको मृत्युको मुखमा पुगेका छन्। सँगसँगै त्यो लागु पदार्थ दुर्व्यसनको कारणले अरू चाहिँ तमाम चाहिँ युवाहरूलाई बिगारेका छन् र उनको भविष्य खतम भएको छ। त्यसैले आज अरू सब सम्पूर्ण कुराहरू, विकास निर्माणका कुराहरूका साथसाथै यतातिर हामीले पनि हाम्रो ध्यान जान जरुरी छ। यो सामाजिक विकासको कुरा हो, चेतनाको विकासको कुरा हो। हामी सबैले यो विषयमा बेलैमा यो सोच्नु पर्यो। अभिभावकहरूले या हाम्रो चाहिँ विद्यालयले, अरू सरकारवालाहरूले यो विषयमा अलिक गम्भीर भएर चाहिँ यो कुलतबाट चाहिँ कसरी चाहिँ मुक्त गराउने, कसरी चाहिँ न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा आज यो लागु पदार्थ दुर्व्यसनको यो कार्यक्रम, मादक पदार्थ दुर्व्यसन कार्यक्रम यो सुरु गरिएको छ।
यो कार्यक्रम गर्न त हामी सबैले गर्नुपर्छ, किनभने यो समस्याले हामी सबैलाई कहीँ न कहीँ गाँजेको छ, कहीँ न कहीँ यो समस्याले हामीलाई पिरोलिराखेको छ, कहीँ न कहीं यो समस्याको असर हाम्रो समाजमा परिराखेको छ। त्यसकारणले यो लागु औषध र मादक पदार्थ दुईटा कुरा छ है यहाँ। लागु औषध पनि छ, ड्रग्स र मादक पदार्थ अल्कोहल, दुईटा कुरा छ। म एक दुईवटा सिचुएसन बताउँछु अहिलेको। 5 नम्बर प्रदेशमा जनसङ्ख्या कति छ, कुन दिन के घटना भयो हैन, मान्छेहरू कति ठाउँ एक्सिडेन्ट भयो, कति ठाउँ मान्छे मृत्यु भयो, कति ठाउँ झगडा भयो। पछाडि भाइ बहिनी सुन है, सुनेको छौ? म तिमीहरूलाई एकदम उपयोगी कुरा भन्दैछु। त्यसकारणले यो मैले हरेक दिन बिहान म सबै जिल्लाहरूको सिचुएसन लिन्छु के सिचुएसन भनेको वस्तुस्थिति के छ सिचुएसन, त्यहाँ कति अपराध भयो, के भयो भनेर। त्यसरी भन्दाखेरि मलाई जिल्लाको चाहिँ त्यहाँको डिएसपी साहबहरू, एसपी साहबहरूले के भन्नुहुन्छ भने, सर आज दिनभरिमा 4वटा एक्सिडेन्ट, 10जना पक्राउ, 2जना मापसे गरेर चाहिँ झगडा, अनि यस्तै यस्तै विभिन्न भन्नुहुन्छ। त्यसमध्ये पक्राउ परेका मान्छेमध्ये झन्डै 50% चाहिँ लागु औषधसँग सम्बन्धित हुन्छन्। लागु औषध सेवनकर्ता अथवा लागु औषध बोकेर ल्याउने, बेच्ने, कारोबार गर्ने मान्छे, बेचेर अर्कोलाई खुवाउने त्यस्ता मान्छे झन्डै 50% है। त्यस्तै एक दुईजना मान्छे हरेक दिन एकजना या दुईजना मान्छे यत्तिकै मृतक अवस्थामा फेला परेको भन्ने आउँछ हामी कहाँ। र त्यसको पृष्ठभूमि चाहिँ के हो त, किन त्यो मान्छे मर्यो भन्यो भने अलि मापसे गरिराख्ने मान्छे हुनुहुन्थ्यो अरे, त्यही आउँछ। भनेपछि अलि मापसे अत्याधिक गर्ने मान्छे अकालमा मर्ने रहेछ, नेचुरल डेथ हुने रहेनछ। हेरौँ है, हामीले मापसेको चाहिँ अत्याधिक कारणले मान्छे अकालमा मरिरहेको छ, यो यत्तिकै मरिरहेको भवितव्य ज्यान भन्छौँ हामी, विभिन्न शीर्षकमा त्यो केसलाई दर्ता गर्छौँ, तर मान्छे त्यसरी अकालमा मरिरहेको छ। हिजो अस्ति 4-5 दिन अगाडिको कुरा हो, बुटवलमा एउटा होटेलमा 5जना अब युवाहरू भनौँ अथवा टिन एजको बच्चाहरू बसे, 2जना केटी मान्छे 3जना केटा मान्छे थियो सायद। उनीहरू बसे, अब यस्तै बियर सियर के के खाए, रमाइलो गरे, ड्रग्स पनि खाए, सुते। भोलिपल्ट बिहान एकजना केटा चाहिँ मृत्यु भयो, त्यहाँ मरेको अवस्थामा भेटियो। अब साथीहरूले मार्यो कि के गर्यो कि भनेर एकछिन हल्लीखल्ली भयो, तर ड्रग्स खाँदो रहेछ, ओभरडोज भएर त्यो मान्छेको मृत्यु भयो, 17 वर्षको मान्छे है। त्यो परिस्थिति हाम्रो अगाडि, मैले यहाँ बुटवलको कुरा गरेँ, यहीँ हामीले यहीँ समातेका कति मान्छेहरू, यो बजारमा सानोतिनो चोरी गर्ने, ठगी गर्ने यस्ता मान्छेहरू हामीले जो समातेर भित्र थुनेका छौँ, कतिपय मान्छेहरू ड्रग्सको चाहिँ कुलतमा फँसेका छन्, लागु औषधको लत लागेको छ। लागु औषध नभइकन केही पनि काम गर्न सकिँदैन, बोल्न सकिँदैन, केही गर्न सकिँदैन भन्ने किसिमको सोच भइसकेको छ। त्यस कारणले यो जुन त्यो कुलत जुन छ नि, लागु औषधप्रतिको आकर्षण, लागु औषधप्रतिको निर्भरता, यो बिना म केही गर्न सक्दिनँ होला, म त अब बोल्न पनि सक्दिनँ, काम गर्न पनि सक्दिनँ भने जस्तो फिलिङ हुने हो, त्यस्तो सोचहरू बढिराखेको छ। त्यसका विभिन्न कारणहरू छन् हैन। र हामीलाई तथ्याङ्कले पनि के देखाउँछ भने लागु औषध सेवनकर्ताहरू जो लागु औषधमा गाँजा, चरेस हैन, आजकल त त्यो टिडिजेसिकहरू, त्यो ट्याब्लेटहरू खाने पाउँछ, सुई पाउँछ, त्यो खोकीको औषधि हुन्छ कोरेक्स भन्ने, यस्तै विभिन्न किसिमका चाहिँ नसालु पदार्थहरू हुन्छन्। ती अब नेपालमा लाखौँको सङ्ख्यामा छन् त्यस्ता मान्छेहरू हैन। त्यो चाहिँ कसरी मान्छेले गर्दो रहेछ अथवा तथ्याङ्कले के देखाउँदो रहेछ भने 14 वर्ष या 15 वर्ष अथवा बिलो 16 भनौँ, 16 वर्षभन्दा कम उमेरमै मान्छेले पहिलोचोटि लागु औषध टेस्ट गर्छ। लागु औषध सेवनकर्ता मध्ये करिब 80%ले, 80% मान्छेले जो सेवनकर्ता छन् हामी कहाँ अब अहिले 4-5 लाख छ होला नेपालमा पनि, त्यो टेस्ट गर्ने अवस्था, त्यो ट्राई गर्ने अवस्था कसरी आउँछ त? त्यही कुरा बुझाउनको लागि आज हामी भाइ बहिनीहरूको अगाडि आएको छौँ। यहाँ चाहिँ 2-3टा स्कुलको होइन सर, 9वटा स्कुलको भाइ बहिनीहरू हुनुहुन्छ, थोरै हुनुहुन्छ यहाँ, सङ्ख्या त्यस्तो धेरै त छैन यहाँ, तर पनि यो 9वटा स्कुलको तपाईँहरू सेलेक्टेड मान्छे हुनुहुन्छ। तपाईँहरूले आफ्नो स्कुलमा गएर सबै साथीहरूलाई यो आजको हाम्रो छलफलको विषय, आजका कुराहरू चाहिँ आफ्नो क्लासमा पनि गएर अगाडि गएर सबैलाई बताउनु पर्यो। आज हामीले यो स्कुलमा गएर यो विषयमा छलफल गऱ्यौँ, त्यहाँ चाहिँ हामीलाई सरहरूले यसो भन्नुभयो, त्यहाँ हाम्रो पुलिसको चाहिँ डिआइजी साहबले यसो भन्नुभयो, हाम्रो यहाँको मेयर साहबले यसो भन्नुभयो, अनि यो यो कुरा रहेछ, वरिष्ठ वकिल साहबले यसो भन्नुभयो, यो त यस्तो कुरा रहेछ भनेर तपाईँहरूले पनि छलफल गर्नु पर्यो एकचोटि। किनभने यो उमेरबाट यो समस्या सुरु हुन्छ, यो समूहबाट धेरै दुर्व्यसनीहरू बनिराखेका छन् हरेक दिन। त्यस कारणले यो समूहलाई नै लक्षित गरेर हामीले धेरै कार्यक्रमहरू गरेका छौँ। हामीले पढ्दाखेरि पनि हामी बच्चामा हुँदा पनि के हुन्थ्यो भने चुरोट खान, त्यतिखेर त अझ बिडी हुन्थ्यो, त्यो बिडी खाने कुराहरू चाहिँ ए बिडी खाउँ चुरोट खाउँ भन्थे, उकास्थे साथीहरूले है। अनि यो बच्चाहरूमा तपाईँहरूको उमेरमा पनि यस्तै हुन्छ, हे केही हुँदैन, खाइँदैन, हे मलाई डराउँछस्, त बोल्न सक्दैनस् भने जस्तो, कोही केटीसँग बोल्न नसक्ने होला, कोही साथीसँग बोल्न नसक्ने होला, कोही के होला। अनि हरेक मान्छेमा के न के हुन्छ नि, त्यो नर्भसनेस हुन्छ अथवा केही कुरा हुन्छ नि, तर त्यसलाई देखाएर मान्छेलाई कुनै लतमा लगाइन्छ।
त्यसले एकचोटि उसले टेस्ट गर्छ, एकचोटि ट्राई गर्छ र त्यसको बानीमा त्यो चाहिँ पर्छ। त्यो परिसकेपछि चुरोट खान्छ, अल्कोहल खान्छ, त्यसपछि यो ड्रग्सहरू, ट्याब्लेटहरू खान्छ। ट्याब्लेट चाहिँ झन् सजिलो छ, ट्याब्लेट खाएको कसैलाई थाहा हुँदैन, त्यो चाहिँ सानो सानो ट्याब्लेटहरू, पिल्सहरू हुन्छ, त्यो एउटा खोल्यो, एउटा ट्याब्लेट खाइदियो, भयो, कसैलाई थाहा छैन, घरमा आमा बुवालाई पनि थाहा छैन के त्यो ट्याब्लेट खाँदा के थाहा हुने, अब त्यसको केही पनि हुँदैन, रक्सीको बोतल जस्तो हुँदैन त्यो, बियरको बोतल जस्तो, खोकीको औषधि जस्तो बोतल हुँदैन त्यसको। त्यस कारणले एउटा ट्याब्लेट खल्तीमा बोक्यो, पर्समा बोक्यो, कहाँ बोक्यो थाहा पनि हुँदैन। त्यस कारणले यो उमेरमा हुन सक्ने त्यस्ता किसिमका कुराहरूलाई रोक्नको लागि आज अभिभावक हुनुहुन्छ तपाईँहरूले पनि घरमा मेरो बच्चाले के गर्दैछ, यस्तो अनावश्यक केही कुरा खाइरहेको छ कि, उसको स्वास्थ्य, पाचन प्रणाली, सुत्ने उठ्ने दैनिक उसको चाहिँ आनी बानी हुन्छ नि त्यो कुरा, स्वास्थ्यको कुरा, मुख सुकिया छ कि, ढाँट छ कि, छल छ कि, घरको अरू कुराहरू केही सामान हराएको छ कि, पैसा अलिक ठग्न थालेको छ कि, धेरै पैसा माग्न थालेको छ कि, यस्ता विभिन्न कुराहरू हुन्छन् जसले चाहिँ कसैको बानी बिग्रेछ भन्ने कुरा देखाउन थाल्छ।
वास्तवमा भाइ बहिनीहरूको अगाडि यो लागु पदार्थ दुर्व्यसन तथा मादक पदार्थ सम्बन्धी जुन सचेतना कार्यक्रम छ यसको बारेमा छोटोमा म के भन्छु भने हामी वास्तवमा यो लागु पदार्थले सबैभन्दा बढी पहिलो चरणमा प्रभाव पार्ने क्षेत्र भनेकै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। तसर्थ हामी विद्यार्थी भाइ बहिनीहरू वास्तवमा यसको विरुद्धमा लाग्नुपर्ने अवस्था छ र हाम्रो अगाडि यहाँहरू सबैले सुन्नु पनि भयो कि लागु पदार्थको कारण, लागु पदार्थको व्यापारको कारण हामीले समाजमा विभिन्न खालको अपराधहरू, विभिन्न खालको घटनाहरू घटिरहेको हामीले थाहा पायौँ।
तुलसीपुर उपमहानगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम अनुसार हामीले स्मार्ट सिटीका निम्ति स्मार्ट सिटिजन चाहिन्छ अथवा राम्रो सहर निर्माणका निम्ति, राम्रो नगर बन्नका निम्ति राम्रा जनता आवश्यक पर्दछ र त्यो राम्रा जनता बन्नका निम्ति हाम्रा जनताहरू, हाम्रा नागरिकहरू विभिन्न किसिमका दुर्व्यसनीहरूबाट मुक्त रहनुपर्छ र समाजको एउटा ऊर्जाशील नागरिकका रूपमा जनता अघि बढ्नुपर्छ भन्ने हाम्रो वार्षिक नीति तथा कार्यक्रम अनुसार नै यो आजको कार्यक्रममा यहाँहरू जुन सहभागी भइदिनु भयो, म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। डीआईजी साहबले र प्रमुख प्रशासकीय अधिकृतज्यूले लागु औषध दुर्व्यसनीका विषयका विविध पक्षमाथि चर्चा गरिसक्नु भएको छ, त्यसैले मैले यसलाई दोहोऱ्याउन चाहँदैन। आज संसारभरिका निम्ति नै लागु औषधिको चाहिँ ओसार पसार सेवन एउटा मुख्य चुनौतीका रूपमा रहेको छ र त्यो एउटा राष्ट्रिय सुरक्षा र जीवनका निम्ति सबभन्दा एउटा चाहिँ चुनौतीका रूपमा चाहिँ देखा परिरहेको छ। त्यसैले यसका विरुद्धमा हामीले स्थानीय तहदेखि नै, घरदेखि नै, परिवारदेखि नै, विद्यालयदेखि नै लागु औषधिको दुर्व्यसनी अथवा यसको चाहिँ प्रयोगका विरुद्धमा आम सचेतना जगाउन आवश्यक छ भनेरै हामी यो अभियानमा लागेका छौँ। त्यसैले मैले यो अभियानमा लाग्ने सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी यहाँ जति पनि जुटेका छौँ, जति पनि सहभागी भएका छौँ, यो कार्यक्रममा केवल सहभागिता जनाउने मात्र होइन, हामीले हाम्रो जीवनमा आउँदा समयमा लागु औषधको चाहिँ प्रयोग, खानपिन, त्यसको ओसार पसारमा हामी नलाग्ने कुराको प्रतिबद्धता जनाउन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसलाई हामीले खास गरेर तीन चार तरिकाले हामीले अघि बढ्नुपर्छ जस्तो लाग्छ। यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, अग्रज समाजका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हामीले लागु औषध दुर्व्यसनीको कुरा, जाँड रक्सीको कुरा अथवा गाँजा भाङको कुरा अथवा अरू लागु औषधको चाहिँ प्रयोगको कुराका विषयमा धेरै विषयमा हामी युवाहरूलाई अथवा चाहिँ किशोरहरूलाई शङ्का गर्छौँ। तर मेरो अलिक फरक धारणा छ। सबभन्दा पहिला हामी हाम्रो समाजका हामी अग्रजहरू, हामी शिक्षकहरूले, हामी अभिभावकहरूले, हामी पत्रकारहरूले स्वयंले हामी आफैले आफैलाई चाहिँ त्यसबाट मुक्त राख्न सकिरहेको अवस्था छैन। त्यसैले हामीले छातीमा हात राखेर भन्नुपर्दछ, हामी आफूले खान हुँदैन भन्छौँ तर चुरोट खाइरहेको हामीले देख्छौँ। हामीले रक्सी खान हुँदैन भनिरहन्छौँ तर हामी आफै रक्सी खाइरहेको देखेका छौँ, खाइरहेका हुन्छौँ। त्यसैले यसबाट हाम्रा पिँढीले के सिक्छन्, हाम्रो पुस्ताले के सिक्दछ? त्यसैले मैले यहाँका सबै सहभागी अग्रजहरू, विशेष गरेर शिक्षकहरू, विशेष गरेर गुरुआमाहरू, अभिभावकहरू, जनप्रतिनिधि साथीहरू, कम्तीमा तपाईँहरू हाम्रो समाजका अग्रज व्यक्तिहरूले सार्वजनिक ठाउँहरूमा जनताका अगाडि अथवा चाहिँ के भन्दाखेरि गलत ढङ्गले त्यस्तो किसिमको चाहिँ खानपिनमा नलागिदिनुहोस्। र त्यो नलाग्ने भइसकेपछि स्वाभाविक रूपले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो खान हुने रहन्छ भन्ने कुरा थाहा पाउँछन्। त्यसैले हामी समाजका अग्रजहरू स्वयं नै अब यसबाट चाहिँ मुक्ति दिलाउनका निम्ति आफू नमुनाको रूपमा प्रस्तुत हुनका निम्ति म अनुरोध गर्न चाहन्छु।
तपाईँले यो न्यूनीकरण भएको देख्नु भएको छ कि बढिरहेको छ? तपाईँहरूलाई थाहा छ कि छैन? यो देशमा ब्राउन सुगर बन्दैन। अघि डिआइजी साहबले भन्नुभयो, अन्त कतै बन्छ होला। मान्छेले हेलिकप्टर ल्याएर, प्लेन ल्याएर के अरे ब्राउन सुगर खोज्न आउँछन् रे, कोकिन खोज्न आउँछन्। किन खोज्छन् थाहा पाउनु भएको छ? सोध्नु भएन यहाँहरूले किन खोज्छन्? किनभने यो असाध्यै उपयोगी चिज थियो। किन उपयोगी छ भने यो औषधि बनाउनुमा काम लाग्छ। तपाईँले त्यसलाई सेवन गर्नुभयो भने तपाईँमा आफ्नो भएको चेतना हराउँछ। चेतना हराएको मान्छेले जे पनि गर्न सक्छ। छोरीले के अरे बाउले छोरी भन्दैन, दाइले बहिनी भन्दैन, चेतना हरायो भने भाइले भाइ भन्दैन। त्यस कारणले आपराधिक क्रियाकलापहरूसँग यो सम्बन्धित छ। यहाँहरूलाई निवेदन गरौँ कि जाँड खाने अथवा रक्सी खाने आफैमा अपराध होइन। हाम्रो देशको कानुनले लेखेको छैन। मेरो देशको कानुनले के भन्छ त भने रक्सी खानु अपराध होइन, तर रक्सी खाएर तपाईँले गरिएको जुन काम छ, जुन कानुनको विरुद्धमा काम छ, त्यो अपराध हो। पनि अपराध हो। लागु पदार्थको ओसार पसार पनि अपराध हो। लागु पदार्थको सञ्चय पनि अपराध हो। लागु पदार्थको बिक्री बेचबिखन पनि अपराध हो। तपाईँहरूलाई थाहा छ 2033 सालमा कतिको बुवा जन्मिनु भएको थिएन होला। त्योभन्दा पहिले यो देशमा ठेक्का जान्थ्यो चरस। त्योभन्दा पहिला मान्छेलाई खेती गराइन्थ्यो चरसको, गाँजाको। रोल्पा रुकुमतिर राम्रो गाँजा फल्ने ठाउँमा गाँजाको खेती गराइन्थ्यो, चरसको व्यापार गरिन्थ्यो। यो हाम्रै देशको कुरा हो। अनि कस्तो भयो त समाज भनेको, हामी त यहाँ चिया खान्छौँ, पहाडतिर मान्छेले थोरै चरस खान्थे बिहानै उठेर। पहाडतिर मान्छेले चियाको सट्टा कक्कर खान्थे, कक्कर भन्ने थाहा छ नि त, कक्कर खान्थे। अनि के भयो त भने समाज, तपाईँले सुन्नु भएको छ, हामीलाई कसैले सोध्यो भने ए बाबु तिम्रो देश कस्तो छ, हामीले भन्छौँ हाम्रो देशमा त हिमाल छ, हाम्रो देशमा त भिटा के अरे त्यो के अरे सीताजी जन्मिनु भएको हो, हाम्रो के अरे हाम्रो देशमा त के अरे पासाङ लामो शेर्पा, तेन्जिङ नोर्गे शेर्पा, त्यसपछि चाहिँ बुद्ध, भगवान बुद्ध जन्मिनु भएको हो। तर हामीले कहिले भनेका छौँ मेरो देशका मान्छेले ब्राउन सुगर खान्छन्? हामीले कहिले तिनलाई भनेका छौँ मेरो देशमा बच्चाहरूको बलात्कार हुन्छ? कहिले हामीले भनेका छौँ मेरो देशका बच्चाहरू अहिले पनि डुङ्गुरमा खोर खोजिरहेका छन्? पढ्ने विद्यार्थीहरूले आज ड्रग एडिक्ट गरी के अरे तपाईँको खाइरहेका छन्। सुनमा, तस्करीमा, भ्रष्टाचारमा कसको हात छ? को त्यहाँको ठुलो मान्छे? तपाईँहरूलाई भन्नु पर्दैन मैले। त्यसले गर्दाखेरि जहाँ संस्थागत रूपमा कार किनेर आउँछन्, यो जो लागु पदार्थ सेवन गर्ने छ नि, यहाँहरूले माफ गर्नुहोला, यहाँहरूको स्तरका मान्छेले मात्रै गर्दैन लागु पदार्थ सेवन। सबभन्दा ठुला मै हुँ भन्ने ठुला बडाका छोराछोरीले लागु पदार्थको सेवन गरिरहेको छ। तपाईँले सुन्नु भएन, राजा युवराज हाम्रो पारसले लागु पदार्थ खानुभयो भन्ने कुरा सुन्नुभयो नि त। हिजो हेर्नुहोस्, करोड रुपियाँ खर्च गरेर एमबिबिएस पढ्ने भाइहरूले बहिनीहरूले लागु पदार्थ सेवन गरिरहेका छन्। किन? त्यसले गर्दाखेरि यसले कुनै जात भन्दैन, यसले कुनै भाषा भन्दैन, यसले कुनै धर्म भन्दैन, यसले कुनै उमेर भन्दैन। तपाईँहरूलाई थाहा होला, यो देशलाई काँधमा बोक्ने, यो देशको गौरव भनेको युवा हो। यहाँ वृद्धले देश बनाउँदैनन्, बच्चाहरूले देश बनाउँदैनन्। यो बनाउने काम कसले गर्छ त?
मेन डिएसपीको खिच्ने
युवाले गर्छ। अहिले तपाईँलाई एउटा अचम्मको कुरा गरिदिउँ। अहिले हाम्रो देशले 18 वर्षदेखि मुनतिरको मान्छेलाई नाबालकको भनेको छ, बालबालिका भनेको छ।
उता भित्र हुन लाग्छ क्या।
तर 18 वर्षदेखि मुनतिरका मान्छेहरू अहिले चाहिँ धेरैजसो यो ड्रगमा अथवा यो लागु पदार्थमा सेवनमा के अरे उत्प्रेरित छन्, तिनीहरूले यसको सेवन गरिरहेका छन्। देशमा बन्दैन, तर ट्रान्जेक्सन यहीँबाट हुन्छ। देशको अधिकांश जनसङ्ख्या बर्बाद पार्न त्यही ड्रगले गरेको छ।
र हामी कहाँ त्यो बन्दैन, तर हामीले कहाँ हो कहाँबाट खोजेर ल्याउँछौँ। ड्रग एडिक्सनमा हामी चाहिँ के अरे गरेर जानका लागि भारतको सहयोग लिनुपर्छ। चिनमा त धेरै मान्छे जान सक्दैनन् यहाँबाट। भारतमा गएर ड्रग ल्याउँछन् र उनले के भन्छन् त भने कहाँबाट ल्याउनु भयो भनेको भारतको देशीसित ल्याए, अरूसित कसरी ल्याइन्छ र? अनि बेच्न खोज्नु भएको कि मलाई त दम हुन्छ त्यसले गर्दाखेरि खान खोजेको हो, खान पाइन्छ, तर डाक्टरले लेख्नुपर्छ तैँले खा भनेर, कानुनले त्यस्तो भन्छ। डाक्टरले नलेखेर कसैले पनि ड्रग खान पाउँदैन। डाक्टरको अनुमति बिना खाइएको ड्रगले तपाईँलाई थाहा छ जन्म कैदसम्म हुन्छ। ड्रगको ओसार पसारमा जन्म कैद थाहा छ? जन्म कैद भनेको कति वर्ष हो? 25 वर्ष कैद हुन्छ। यसमा जिन्दगीभर हुँदैन। धन्यवाद। जन्म कैद दुई किसिमका छन्। एउटा जन्म कैद जिन्दगीभर हुन्छ, त्यो जन्म कैद 6वटा अपराधमा हुन्छ। तपाईँहरूलाई भनौँ, बलात्कार पछिको हत्या, के अरे जेनोसाइड, जातीय हत्या, विष हालेर कसैलाई मार्ने, त्यसपछि तपाईँको चाहिँ गएर राष्ट्रको विप्लव, त्यसपछि चाहिँ तपाईँको चाहिँ के अरे अरूको देशसँग मिलेर यो देशलाई समाप्त पार्ने मान्छेहरूलाई जन्म कैद गर्छ, आजीवन कारावासको। अहिले हामीले नयाँ कानुन ल्याएको हो, भाइले राम्रो कुरा गर्नुभयो। तर अरू जन्म कैद जति छन्, मान्छे मारेमा पनि जन्म कैद हुन्छ, ड्रगको एडिक्सनमा पनि जन्म कैद हुन्छ, ड्रगको एडिक्सनभन्दा पनि यसको ओसार पसारमा जन्म कैद हुन्छ। त्यो भनेको 25 वर्ष कैद हो है त। त्यो 25 वर्ष कैद गर्नभन्दा पहिला 25 वर्ष कैद ओसार पसार गरेर कसैले लिएर केही नगरेको हुँदैन। फेरि घरेलु हिंसादेखि लिएर तपाईँहरूलाई थाहा छ घरेलु हिंसा भनेको घरभित्र हुने हिंसालाई हामीले घरेलु हिंसा भन्छौँ। सामान्य कुरा हो। आज तपाईँको श्रीमतीले श्रीमानले श्रीमती कुटिरहेका छन्, बाउले छोरा कुटिरहेको छ, मास्टरले विद्यार्थी कुटिरहेको छ, घरेलु हिंसा। कतै कतै यहाँ काठमाडौँतिर अब चाहिँ के छ त भने उल्टो भएको छ, श्रीमतीले श्रीमानहरू कुटिरहेका छन्। आज काठमाडौँमा एउटा संस्था खोलिरहेको छ, पत्नी पीडित सङ्घ, तपाईँहरूले सुन्नु भएको छ कि छैन? हामी कहाँ पनि खुल्न तयार छ त्यो। अब धेरै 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 के अरे पुरुषहरू राति चाहिँ के अरे मार खान तयार भए हुन्छ, किनभने अब धेरै चेतना भइसकेको छ हामीमा। त्यसले गर्दाखेरि के छ त भने हामीले देशको कानुन बनायौँ। हामीले देशको कानुन किन बनायौँ भने जसको कारणले तुलसीपुरमा घोराईमा हेर्नुभयो भने धेरै मान्छे ड्रग एडिक्सनमा अहिले पनि मुद्दा चलिरहेको छ। ड्रगको ओसार पसार, ड्रगको सेवन, ड्रगको चाहिँ सञ्चय गर्ने मान्छेहरू छन्। मैले तपाईँलाई भने कि भनिनँ, यो हामी कहाँ चाहिँ जन्मिँदैन है त। यहाँ के जन्मिन्छ त भने यहाँ जन्मिन्छ के अरे गाँजा, यहाँ उम्रिन्छ। त्यो लागु पदार्थलाई यसको परिभाषामा लागु पदार्थलाई ठुलो अपराधीको रूपमा राखेको छ है त। म छोटकरीमा भनिदिन्छु। यो अपराध गर्ने मान्छेलाई पुलिसले पहिला थुन्छ, त्यसपछि बल्ल थुनुवा पुर्जी बनाउँछ। अरू अपराध गर्नेलाई पुलिसले पहिला थुनुवा पुर्जी बनाउँछ र बल्ल खोज्ने हो। थुनुवा पुर्जी नलिएर पुलिसले खोज्न पाइँदैन अरू अपराधीलाई। यो अपराधीलाई, यस्तो अफिमको अपराधीलाई अथवा यो लागु औषधको अपराधीलाई के हो त भने पहिला पक्राउ गर्छ, त्यसपछि बल्ल पुर्जी बनाए हुन्छ। गरिने पनि गाँजा खाएको अवस्थामा पुलिसले मात्र देख्नुपर्ने होइन, जसले गरे भने विद्यार्थीले देखिनुहुन्छ, किसानले देखिने हुन्छ, गृहस्थीले देखिनुहुन्छ, जसले गरे पनि हुन्छ। र जसले यो काम गर्छ नि उसलाई इन्सेन्टिभ हुन्छ, पैसा दिन्छ, जरिमानाको रकमबाट पैसा दिने चलन छ। यसमा कानुन बनेको छ, त्यस्तो किसिमको कानुन बनाएको छ। त्यसपछि के गर्छ त भन्नुहुन्छ भने यस्तो काम गर्न लागि कुनै कुनै बेलामा चिकित्सकले सिफारिस गरेछ भने तपाईँहरूलाई थाहा छ नि यो मनोउद्दीपन भनेको यो यसले के गर्छ त भन्नुहुन्छ भने तुरुन्त लाग्ने। अघि भन्नुभयो नि किन मान्छेले चाहिँ दुध खाइरहेको छैनन्, लाग्दैन त किन खाउँ, लाग्ने चिज खान खोज्छ नि त मान्छेले। मान्छेलाई त नयाँ नयाँ गर्नु छ नि त, नयाँ नयाँ गर्ने क्रममा हामी बिग्रिरहेको हुन्छौँ। अरूलाई देख्दाखेरि के हुन्छ त भने त्यसको छोराले चाहिँ लागु पदार्थ खायो भन्छ, भोलिपल्ट पर्सि आफ्नै छोराले खाएको हुन्छ, मान्छेले थाहा पाउँदैन। हो र मेरो छोराले पनि खायो र भन्छ मान्छेले, लुकाउँछ। मेरो छोराले अहिले गाँजा खान लाग्यो भने मैले चाहिँ अरूले नभन है, थाहा दिनुहुन्न, अनि थाहा दिनुहुन्न, भाले थाहा दिन्न भने मैले खाएकै ठिकै छ भन्ने मान्छे उसले।
हुन्छ। त्यसको दाना लाग्छ अनि दानाबाट चोप निकाल्छ, त्यो चोप पछि त्यसलाई ल्याटेक्स भन्छ, अनि त्यो ल्याटेक्स चाहिँ पछि हिरोइन बनाउँछ। त्यसलाई त्यो जहाँ इन्डिया सप्लाई हुन्छ र त्योबाट चाहिँ हिरोइन बन्छ। हिरोइन जस्तो पदार्थ जसले चाहिँ के गर्छ, मान्छेलाई चाहिँ एडिक्ट बनाउँछ, त्यसको कुलतमा फसाउँछ। यसरी फसाउँछ कि त्यहाँबाट निस्किनै गाह्रो हुन्छ, निस्किन धेरै सङ्घर्ष गर्नुपर्छ।